रास्वपाका मान्छेहरू, घन्टीका मान्छेहरू गएर तपाईँको चाहिँ हाम्रा मान्छेहरूको घर जलाएको प्रमाण छ हामीसँग। तपाईँले के भन्नुहुन्छ? यहाँ कस्ता खालका क्रूर मान्छेहरू छन्। 24 गते प्रचण्ड चाहिँ नेपाली सेनासँग गएर मलाई प्रधानमन्त्री बन्न मिल्छ कि कतै भनेर आश गरिरहेको थिए। त्यहाँ गएर उनको दाउ त्यहाँनिर थियो। विध्वंस मचाउनमा अस्ति भाग लिएर आफ्ना कार्यकर्ताहरू पठाएर त्यो आन्दोलनमा आगो लाउन जानेदेखि लिएर 50% मान्छेहरू त त्यतैपट्टिका मान्छेहरू हुन्, होइन?
रास्वपा र माओवादीका चाहिँ नि मान्छेहरूले चाहिँ यो जलाएको उहाँहरू प्रयोग हुनुभएको छ त्यसमा, उहाँहरू
भाग लिए भएन, भाग लिए, प्रमाणै छ हामीसँग।
विध्वंसक हुनुको कारण उहाँहरू पनि हो।
हो, विध्वंसको कारण उहाँहरू पनि हो। एकदम स्वतःस्फूर्त खुसी भएर उहाँहरू चाहिँ यो जलाउनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले। उहाँहरूलाई देशको माया छ भन्ने कुरा मलाई एक प्रतिशत पनि आउँदैन।
तपाईँहरूको चरित्र हो भन्ने कुरा लाग्छ लाग्दैन?
हजुर,
पार्टीको चाहिँ चरित्र कारणले गर्दाखेरि यो जल्या भन्ने लाग्दैन? त्यसो भए नेताहरूको
कसको हो? हे तेरि को जस्तो सुकै चरित्र भए पनि यो देश आगो लाउने कुरा हुन्छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मान्छे मार्ने कुरा हुन्छ। हामीले भन्यौँ मान्छे मार्ने कुरा म तपाईँको टेलिभिजन माध्यमबाट त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्छु। 23 गते मरेका मान्छे, जो मान्छेहरू मरे त्यो गलत हो, एकदमै गलत, गलत भन्दा पनि धेरै गलत हो। त्यो लगाएर त्यो आरोप अब
त्यस्तो बर्बरता केपी शर्मा ओलीले चाहिँ निर्देशन दिन सक्छ भन्ने संवाद त चलिरहेको छ अहिले पनि।
होइन, त्यो त अब केपी ओलीले होइन भने त पुलिसको आइजिपीले केपी ओलीले निर्देशन दिएको होइन भनेपछि अब तपाईँ हामीले भनेर भयो त त्यहाँ कोही ओलीले दिए भनेर ओलीले दिएको निर्देशन मान्छ तलको त्यो ब्याटलले, तल बन्दुक बोकिरहेको मान्छेले।
त्यस्तो गर्न मिल्छ त भन्नु त मिल्दैन नि।
त्यही नमिलेको कारणले गल्ती भयो, कमजोरी भयो त्यहाँ भनेर प्रधानमन्त्री राजीनामा दिएर भागे होइन त। अनि के गर्नु त अब त्योभन्दा बाँकिलो भन्नुहोस्, के गर्नु पर्थ्यो त हामीले? गर्नु चाहिँ के पर्थ्यो त्यो दिन हामीले?